नमस्ते, मेरो नाम शिला भण्डारी। म अहिले एसईई दिएर बसेको। सीटीईभीटी पढेर हामीहरूले लोकसेवा दिन मिल्छ कि मिल्दैन?
नमस्ते, मेरो नाम ममता परियार। म श्री महेन्द्र माध्यमिक खलङ्गा प्युठानबाट। प्राविधिक शिक्षा पढेपछि लोकसेवा लड्न पाइन्छ कि पाइँदैन भन्ने विषयमा प्रश्न पारिदिनु होला।
सर्वप्रथम शिला बहिनी र ममता बहिनीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको जिज्ञासा प्राविधिक शिक्षा पढिसकेपछि लोकसेवामा जागिर खान पाइन्छ कि पाइँदैन, प्रतिस्पर्धा गर्न पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा राख्नुभयो। पाइन्छ। यहाँले लोकसेवाको सूचना हेर्नुभयो भने फारम भर्ने बेलामा पनि सीटीईभीटीबाट पास गरेको भनेर तोकिएको हुन्छ योग्यता। त्यो तोकिएको योग्यतामा यहाँले फारम भर्न पाउनुहुन्छ र प्रतिस्पर्धा पनि त्यही सीटीईभीटीबाट पास गरेकाहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ र पास हुनेहरू पनि सीटीईभीटीबाट पास गरेका हुन्छन्। उदाहरणको लागि यहाँ म बहिनीलाई भन्छु, यदि अनमीको लागि लोकसेवाले विज्ञापन गर्यो भने अनमी पास गरेको भनेर माग्छ। अनमी कहाँ पढाइ हुन्छ त? सीटीईभीटीमा। सीटीईभीटीको अनमी पढेकाहरू बिचमा त्यो फारम भर्छन् अनि त्यसपछि प्रतिस्पर्धा हुन्छ, परीक्षा हुन्छ र नतिजा निक्लिँदा पनि सीटीईभीटीकै ग्रेजुएटले पढाउँछ। स्टाफ नर्सको पनि त्यही हो, इन्जिनियरिङको पनि त्यही हो। त्यही भएर यहाँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले कुन विषय पढ्ने हो, कुन कार्यक्रम पढ्ने हो, प्री डिप्लोमा हो अथवा डिप्लोमा हो, त्यो विषयको त्यही कोटामा पढ्नु भएपछि लोकसेवा खुल्दा पनि त्यही कार्यक्रम खुल्छ। जस्तो डिप्लोमा सिभिल इन्जिनियरिङ यहाँले पढ्नु भने लोकसेवाले विज्ञापन गर्दा सिभिल सब ओभरसियर भनेर माग्छ। त्यसको लागि न्यूनतम योग्यता सीटीईभीटीबाट डिप्लोमा उत्तीर्ण गरेको भन्ने हुन्छ। अनि डिप्लोमा उत्तीर्ण गरेकाहरूको बिचमा जति आवेदन हुन्छ त्यसबाट तोकिएको सङ्ख्यामा पास गर्नेहरू सीटीईभीटीकै ग्रेजुएट हुन्छन्। तर लोकसेवा पास गर्नको लागि अनि त्यसपछि विदेशमा गएर पढ्नको लागि, यहीँ उच्च शिक्षा पढ्नको लागि, स्वरोजगार बन्नको लागि, जागिर खानको लागि प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदका कार्यक्रमहरूमा कुनै समस्या छैन। निर्धक्कसँग यहाँले पढ्न सक्नुहुन्छ र यहाँले लोकसेवा पास गरेर जुन जागिर खाने इच्छा राख्नुभएको छ त्यो इच्छा पनि पुरा होस् भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु।